एक्स के इन्डिया इन्डियन एक्स है।
इन्डियन एक्स।
जीवनको कुरा गर्दाखेरि पल्टनमा त अब उहाँहरू त अब ट्रेनिङमा जानुहुन्छ, तपाईँहरू त त्यहाँनिर अब बस्ने होला।
ट्रेनिङ भन्दा पनि उहाँहरू त हो, म त पल्टनै गइनँ हो, मेरो पनि सर्भिस थियो कि छुट्टी नमिल्ने, त्यो भएर अनि उहाँहरूको त्यो अब क्वार्टर पाउँदा मेरो छुट्टी नहुने, मेरो छुट्टी 1 नम्बर भूमिका।
ए ए ए ए हजुर हजुर अँ ल
तपाईँहरूको यो अब के भन्छ यो अब कम्युनिकेसनको माध्यमले त यसरी हामी सबै जुट्छौँ नि।
अँ जुटिएको।
हजुर,
त्यहाँनिर नगरपालिकाको कुर्सीमा बस्नु मजा कि जङ्गलमा आउनु मजा?
होइन, दुवैतिर बस्दाखेरि अब काम गर्ने हो, दुईतिरै मजा आउँछ।
अँ ड्युटी निभाउने हो होइन र,
त्यहाँ बसेर अब त्यो आफ्नो जहाँ बसेर गरे पनि इमान्दारीपूर्वक काम गर्नु पर्यो।
काम गर्ने हो। नौजवानहरू हुनुहोस् ल, यस्तै खालको युवाहरू लाग्यो भने चाहिँ पक्कै पनि देश बन्छ। बन्छ कि बन्दैन?
ए
भोजपुरबाट आउनुभएको? ओहो ल हेर्नुहोस् भोजपुरबाट।
एउटा गाउँको हो, सबै दाजुभाइ नै हो, तिन दाजुभाइ।
यतैतिर बसाइ हो कि तपाईँहरूको?
हजुर।
आइरहनुहुन्छ?
हजुर।
भनेको यही हो।
यही हो। हर्क साम्पाङको बोली लेखाइ कस्तो लाग्छ तपाईँहरूलाई?
एक अझै लेख्नुपर्छ।
अझै लेख्नुपर्छ। तर हाम्रो साथीहरूले जेल भनेर लेखिरहेछ, कस्तो खालको पत्रकार हो भनेर त्यहाँ कमेन्ट आइरहेछ।
चाहिँ बकाइदा हजुर, त्यो चाहिँ तपाईँहरूले सच्याउनु।
जेल र हिरासत पनि थाहा नहुने, त्यो जेल हो।
हजुरहरूले पनि होइन, जेल
अब जेल जानुपर्छ,
भनेको चाहिँ बकाइदा होइन,
अनि चाहिँ पर्फेक्ट हुन्छ, नेता बन्छ। अहिले हिरासतमा मात्र गएको रहेछ।
होइन।
यसरी अलिकति जराजुरीहरू पनि काट्नुपर्ने हुन्छ र बन्चरो छ, अनि बेल्चा छ, गैँती छ, त्यही अनुसारको जन छ। यसरी नै कोखा खोलाको आजको अभियान चालिरहेको छ। यसरी खनिरहेको छ। पसिनाले सम्पूर्णलाई लुथ्रुक्क बनाइसकेको छ। थाक्नुभयो दाजु?
हजुर थाक्यो, अहिले चाहिँ निकै थाक्यो मजाले, रेस्ट नभएको भएन।
रेस्ट गर्दै हुनुहुन्छ। तपाईँ एक्स हो?
म एक्स।
एक्स के इन्डिया इन्डियन एक्स है।
इन्डियन एक्स। हजुर,
इन्डियाको एक्स अथवा तत्कालीन अवस्थामा हुँदाखेरिको ट्रेनिङ र आजको ट्रेनिङ कतिको फरक छ?
धेरै फरक छ।
धेरै फरक छ नि। त्यहाँ त कमान्डिङमा गर्नु पऱ्यो,
यो भनेको आफ्नै स्वयं इच्छाले आएको हो।
सो इच्छाले
त्यहाँ भनेको
जनताको विकासको लागि अथवा नगरवासीको विकासको लागि
यहाँ त एकदम रमाइलो छ नि त, त्यसले गर्दाखेरि स्वतन्त्र छ।
रमाइलो पनि हुन्छ।
हजुर, अनि थाकेको महसुस हुँदैन, अझै गरौँ गरौँ लाग्छ।
हजुर, महसुस हुँदैन।
अरूले गरेको देख्दाखेरि म पनि गर्छु जस्तो लागिरहन्छ कि।
यसले एउटा लत पनि बसाउँछ भन्छन्। अब कहिले शनिबार आउँला, कहिले जाउँला भन्ने कुराहरू हुन्छ भन्छन्। मैले त्यो गिटी कुट्दाखेरि, साबुन फ्याक्ट्रीमा गिटी कुट्दाखेरिको ज्येष्ठ नारी दिदीबहिनीहरूसँग कुराकानी गरेको कि हामी कहिले आउँला, कसरी भेटघाट आउँला भन्ने त्यस्तो हुन्छ भन्नुहुन्छ क्या। तपाईँलाई पनि त्यस्तो लाग्छ?
हो, पक्का पक्का लत लाग्छ, किनभने अब यहाँ आएपछि काम गरिन्छ, धेरैजनासँग चिनजान परिचय हुन्छ होइन, अनि काम गर्दा रमाइलो हुन्छ।
हजुर हजुर
अनि त्यही भएर अनि यो विकासको लागि होइन, अरू कामको लागि भए त आइँदैन थियो, अब विकास आफ्नै लागि हो नि त यो त। अनि त्यसले गर्दाखेरि अनि जाउँ जाउँ लाग्छ, लत लाग्छ, त्यो सही कुरो
लतै लाग्छ है। अनि एक्सहरू त अलिकति हिँडिरहनु, मुभ भइरहनु, मुभिङ भइरहनु पर्छ भन्छ नि,
आउनु नपाउँदा पनि
हो, पक्का।
चलायमान भइरहनु पर्छ भन्छ नि, चलायमान भइरहेछ।
हजुर, भइरहेको छ। हो,
यसले नजानी त्यो तरिकाले शरीरलाई एक्सर्साइज गराइरहेको छ,
आफूले महसुस नभए नै बेसरी पसिना गइरहेको हुन्छ, तर थाके जस्तो महसुसै हुँदैन।
गइरहेको हुन्छ, हुँदैन।
आफ्नो व्यक्तिगत भन्दा चाहिँ यहाँ धेरै बल लगाइन्छ होइन, तर महसुस हुँदैन।
हजुर, महसुस हुँदैन, त्यस्तो साह्रो हुन्छ है। पक्कै पनि हामीलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिले त्यहाँ जाउँला, कहिलेकाहीँ मिस गर्दाखेरि आज यस्तो भयो भन्ने हुन्छ हामीलाई पनि त। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँनिर हाम्रा दिदीबहिनीहरू लाग्नुभएको छ। गल्नुभयो है। तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
गल्नु म पनि उहाँ हस्बेन्डसँगै हो, एउटै फ्यामिली, हामी त जहिले आउँछौँ नि त।
ए फ्यामिली?
हजुर,
अनि
नआएको दिन पनि बिस्मत लाग्छ क्या, कस्तो नराम्रो लाग्छ।
हजुर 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 त्यस्तै हुन्छ है।
हजुर,
अनि अब पल्टनको जीवनको कुरा गर्दाखेरि पल्टनमा त अब उहाँहरू त अब ट्रेनिङमा जानुहुन्छ, तपाईँहरू त त्यहाँनिर अब बस्ने होला।
ट्रेनिङ भन्दा पनि उहाँहरू त हो, म त पल्टनै गइनँ हो, मेरो पनि सर्भिस थियो कि छुट्टी नमिल्ने, त्यो भएर अनि उहाँहरूको त्यो अब क्वार्टर पाउँदा मेरो छुट्टी नहुने, मेरो छुट्टी हुँदा उहाँहरूको क्वार्टर नपाइने, त्यो भएर मैले त्यो पेन्सन आउने बेलामा यसो देहरादुन चाहिँ टेकेँ इन्डिया।
ए ए ए ए हजुर हजुर अँ अँ ए भनेपछि तपाईँ बारम्बार जानै पाउनु भएन, देहरादुन मात्रै पुग्नुभयो, त्यो पनि एक महिना?
पाइनँ, त्यति मात्रै, त्यो पनि लास्टमा आउने बेलामा मात्रै।
एहे,
मेरो टिचर थियो,
टिचिङ गर्नु टिचिङ कहाँ धरानमै?
म ताप्लेजुङ
ए ताप्लेजुङ, ताप्लेजुङ कहाँनिर?
सरकारी स्कुल हो, ओलाङचुङगोला चाहिँ एक दिनमा पुग्ने ठाउँमा हो, एकदमै दुर्गम।
ओलाङचुङगला भने चाहिँ सेगाथुम, तापेथो, लेलेपमा।
लेलेप। हजुर,
ए त्यो एरिया त म पुगेको छु नि। सेगाथुम, लेलेप, उता पापुङ, त्यहाँदेखि माथि वालुङ, वालुङदेखि उता याङमा, त्यहाँदेखि ए ए हजुर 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 हजुर।
ताप्थोक पनि थाहा छ नि तपाईँलाई। ताप्थोक हेलोकमा पनि गरेँ मैले फर्स्टमा 46 सालमा, त्यहाँ 4 वर्ष गरेँ, त्यहाँदेखि लेलेपमा, त्यहाँदेखि अरू।
त्यहाँदेखि उता क्रस गरिसकेपछि हामी थुदाम हाम्रो सङ्खुवासभा छुन्छ, त्यहाँदेखि क्रस गरेर अनि बल्ल हाम्रो गाउँ ए घुमेको छु, त्यहाँ खाएको छु नि म पनि।
हजुर। ए तपाईँको चाहिँ यहाँ कहाँ नि
म त यहाँ धरान 15 हो,
घर पहिले नै है?
मेरो सङ्खुवासभा हो। जडीबुटीको क्रममा म उता यो लेलेप, पापुङ कता कता घुमेको छु, त्यही भएर मैले सोधेको।
ए हजुर हजुर, हस् हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद दिदी। ल
तपाईँहरूले गर्दा नै यहाँ अब यति बहुमत जुटेको हो नि।
हजुर
तपाईँहरूको अब मेसेजद्वारा अरूले पनि यहाँ कार्यक्रम हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर आफूलाई पनि जाउँ जाउँ लाग्छ है।
हजुर
अब नत्र भने त अब ठुलो भूमिका छ
हामी भन्दा तपाईँहरूको 1000 गुणा ज्यादा।
र हाम्रो भूमिका छ र।
तपाईँहरूको, राम्रो अति नै 1 नम्बर भूमिका
धेरै ठुलो भूमिका छ।
ल
तपाईँहरूको। यो अब के भन्छ यो अब कम्युनिकेसनको माध्यमले त यसरी हामी सबै जुट्छौँ नि।
जुटिएको ल।
हजुर,
तपाईँलाई एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो, तपाईँ अब टिचर गरिराख्ने क्रममा कहाँ पुगेर चाहिँ तपाईँको रिटायर चाहिँ भयो त, कुन स्कुलबाट चाहिँ?
मेरो रिटायर चाहिँ लेलेपको लाओजिन प्राइमरीमा छ।
ताप्लेजुङबाट।
हजुर हजुर।
ए ल हस्, धन्यवाद।
यतातिर भएछ, रातो न पिरो भएछ। त्यो भेषको कारणले गर्दा नै उता रिफ्लेक्ट भएको होला।
अलिक
किन लुक्नुभयो?
अघि मेयर सरले भन्नुहुन्थ्यो नि,
नबोल्ने? ए ल नबोल्नु, त्यसो नबोल्नेलाई
कालो होइन रातो हुन्छ भन्नुभएको थियो होइन? रातो।
घाममा बस्ने साथीहरू नि यता आउनु, अलिकति कालो नभएन रातो हुन्छ भन्नु त्यही भएर रातो भएको होला। ल नबोल्नु, नबोल्ने न बोल्दिनँ भनेपछि अब करकप नगर्ने हो। के छ रसिकजी?
ठिक छ सर, ठिक छ।
त्यहाँनिर नगरपालिकाको कुर्सीमा बस्नु मजा कि जङ्गलमा आउनु मजा?
होइन, दुवैतिर बस्दाखेरि अब काम गर्ने हो, दुईतिरै मजा आउँछ। त्यहाँ बसेर अब त्यही आफ्नो जहाँ बसेर गरे पनि इमान्दारीपूर्वक काम गर्नु पऱ्यो होइन।
ड्युटी निभाउने हो होइन र? काम गर्ने हो।
त्यहाँ बसेर नै हामीले हाम्रो धरानगरवासीको लागि सजीकरण, एउटा मेसाबको लागि सजीकरण सेवा प्रदान गर्न सक्छौँ। यहाँबाट यो पनि हाम्रो धरानगरवासीको लागि, भोलिको दिनमा हाम्रो भविष्यमा आउने शाखा सन्ततिको लागि र अहिले हाम्रो लागि पनि हो नि त।
धरानवासीको लागि नै हो। हो, सबैको लागि
त्यसले गर्दा जतापट्टि जति बेला जे गरे पनि हाम्रै लागि भनेर चाहिँ लाग्नु पऱ्यो, रमाइलो लाग्छ।
ड्युटी निभाउने। ल धेरै धेरै धन्यवाद।
धन्यवाद। ल
हाम्रो सानो भाइ छ, भाइको चाहिँ नलिउ होला किनभने फेरि अलिकति हामीले टोक्न सक्छ। निकै पर पुगिसक्यो।
बेलचा चाहिँ यहाँ ल्याउँदा यहाँ धेरै सानो छ कि
यहाँ अलिकति जरा पनि रहेछ है, जरा समस्या हुने भयो।
त्यसले गर्दाखेरि बेलचावाला यहाँ
ल यसरी जराजरी हुन्छ। मैले तपाईँलाई यसभन्दा अगाडि भने त्यो हुन्छ। जराहरूको कारणले गर्दाखेरि पनि पूर्ण समस्या हुन्छ भनेको थिएँ तत्कालीन अवस्थामा। र भन्न सजिलो छ, गाह्रो छ। यसरी कतिपय ठाउँहरूमा ठाउँ छोडेर जानुपर्ने हुन्छ। यहाँ त भिड छ, भिडमा कसरी हुन्छ, यो त हुँदै हुँदैन, सम्भव छैन नि। यस्तै कुराहरू मैले भनेको थिएँ तत्कालीन अवस्थामा। तत्कालीन अवस्थामा पुर्नुपर्छ है भन्ने जानकारी आएको थियो, तर यसरी सबै ठाउँमा पुर्ने सम्भव पनि छैन, जरा काट्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्, अब यहाँनिर खनिएको छ तर यहाँनिर अब पुर्ने ठाउँ छैन। यो यस्तो समस्याहरू छ। यस्ता समस्याहरूको कारणले गर्दाखेरि पनि पक्कै पनि सबैमा सम्भव छैन। रहर भए पनि सम्पूर्ण यहाँ चाहिँ सम्पूर्ण युवाहरू मात्र हुनुहुँदो रहेछ, आराम गर्दै हुनुहुन्छ उहाँहरू। थाक्नुभयो है, नौजवानहरू हुनुहुन्छ। ल यस्तै खालको युवाहरू लाग्यो भने चाहिँ पक्कै पनि देश बन्छ, बन्छ कि बन्दैन?
नबन्ने कुरै भयो।
हामी राजनीतिक दलको नाराबाजीमा जान्छौँ, ताली पटट पड्काउँछौँ, 5 वर्ष सकिन्छ, फेरि पनि त्यो भोट हालेको खेर भन्दा पनि हुन्छ होला। तर हामी अलिकति शौखिनमा पनि बाँचिरहेको हुन्छौँ, त्यही भएर पनि होला।
हजुर
अब हामीलाई जोस जाँगर हुने खालको कामहरू दिनु पर्यो र काम पनि गरिरहेछौँ, अनि मात्रै देश बन्छ। यस्तो खालको युवाहरू सल्लाह हुन्छ कि हुँदैन? ल नि त, अब हर्क साम्पाङले गरिरहेछ, उसले बोल्ने लेख्ने नराम्रो भए पनि उसको काम राम्रो छ भन्ने कुरा कतिको छलफल हुन्छ?
हजुर, सल्लाह भएरै आएको हामी चाहिँ खासमा।
सल्लाह भएर आएको है। अनि कहाँ कहाँ एउटै टोलबाट आउनुभएको या के छ, छरपष्ट कसरी आउनु?
हामी भोजपुर
ए भोजपुरबाट आउनुभएको? ओहो ल हेर्नुहोस् त, भोजपुरबाट।
एउटै गाउँको हो, सबै दाजुभाइ नै हो, तिन दाजुभाइ।
यतैतिर बसाइ हो कि तपाईँहरूको?
भोजपुरको पनि यता पनि
आइरहनुहुन्छ।
हजुर,
आएको बेला यहाँ अब भ्याएको बेला चाहिँ
भनेपछि मेयरहरूको साङपाङ को काम तपाईँहरू भोजपुर हुँदाखेरि हेरिरहनुहुन्छ, यहाँ हुँदाखेरि आइरहनुहुन्छ।
फलो गरिरहेको छौँ हामी। अब सबै काम गर्नुभएको सबै अब जे गर्नुहुन्छ सबै फलो गरिरहेको छौँ हामी।
हजुर हजुर अँ
अब इन्टरनेटहरूमा पनि सबै हामी फलो गर्छौँ, त्यसको हिसाबले नै हामी आएको।
अँ भन्छ हर्क साम्पाङको अभियान ठिक छ।
हजुर, ठिकै छ।
हर्क साम्पाङको बोलाइ लेखाइ कस्तो छ?
अबको विकल्प भनेको यही हो।
यही हो। हर्क साम्पाङको बोली लेखाइ कस्तो लाग्छ तपाईँहरूलाई?
एक अझै लेख्नुपर्छ,
अझै लेख्नुपर्छ।
अझै लेख्नुपर्छ।
कतिपय त ज्यादा भयो लु तपाईँ काम एकदम राम्रो छ, काम मात्र गर्नुहोस् भन्छन्।
त्यो भनेको त्यो काम नगर्नेले हो कि काम गर्नेले अझै लेख्नु।
हजुर हर्क साम्पाङ चाहिँ अलिकति रेस्ट गर्दा पनि स्ट्याटस हालिहाल्नुहुन्छ, सायद अहिले आइसक्यो होला दुई तिनवटा यो अवधिमा।
एक्टिभ भयो कि एक्टिभ हुनु
खोइ अहिले अब नेटहरू हेरेको छैन।
उहाँ चाहिँ काममा पनि एक्टिभ, सामाजिक सञ्जालमा पनि एक्टिभ।
हो।
हजुर
कोही चाहिँ अब ओछ्यानमा सुती सुती है आन्दोलन पनि फेसबुकबाट गरिरहने, स्पोर्टमा ननिस्किने हुन्छ नि त, होइन र?
हजुर, होइन त्यो भने अब एक्टिभ पनि हुनु पऱ्यो नि त। उसले काम गरिरहेछ होइन, त्यो अब देखाएन भने थाहा पनि हुँदैन त उसले के गरिरहेछ कसो गरिरहेछ भनेर।
हजुर अँ अँ हजुर अँ
अब जनताको अब सम्म त देखाउनु पऱ्यो नि त, मैले यस्तो गरिरहेको छु उस्तो गरिरहेको छु होइन, यो कामहरू गर्दैछौँ।
अँ हजुर
अब त्यो सबै ऊ हेराउनु पऱ्यो, देखाउनु पऱ्यो, जनताको सामु ल्याउनु पऱ्यो।
अँ अँ
त्यो भयो भने त्यस अब त्यो भयो भने एक्टिभ चाहिँ हुनु पऱ्यो जे भने हाम्रो सोचाइ त्यो हो।
हजुर अँ भनेपछि जुन हर्क साम्पाङले गरिरहेको काम त्यो बोलिएको लेखेको कुरालाई चाहिँ उहाँको कामले मेटाइदिन्छ। त्यसो भए भने चाहिँ अब उहाँले भने जस्तो अझै लेख्नुपर्छ।
हजुर,
त्यसो भए काम पनि गरेको गरेकै लेखेकै लेखेकै
अब लेख्नु पनि पऱ्यो होइन, काम पनि गर्नु पऱ्यो होइन, खट्दै खट्दै हुनु पऱ्यो।
खडे गर्दै गर्नु
काम नगरी लेखे मात्र भने कामै छैन।
हजुर
काम छैन। त्यो त नेताले भाषण गरे जस्तो हुन्छ होला होइन, यस्तो गर्छु यस्तो ल्याउँछु यस्तो गर्छु भने जस्तै, तर रेल आउने पनि होइन, मङ्गल ग्रहमा पुग्ने पनि होइन, स्वच्छ खाने पनि पाउने पनि होइन।
हजुर, बोल्नु पनि पऱ्यो होइन, गर्नु पनि पऱ्यो। हजुर हजुर
भनेको छ भनेको छ, ताली पिटेको छ पिटेको छ, हामीले मक्ख बनाएको छ, तर अन्तिममा फेरि हामी आफै खट्नुपर्ने हुन्छ।
हजुर, हजुर,
ल, भोजपुरबाट आउनुभएका युवाहरूलाई हाम्रो धरानमा धेरै धेरै स्वागत छ है।
thank you.
यस्तै खालका व्यक्तिहरू, यस्तै खालका युवा नौजवानहरूले धरानलाई साथ सहयोग दिइसकेपछि अहिले श्रमदानको अभियान लगभग लगभग देशभरिमा फैलिरहेछ।
हजुर
हामीले पनि सामाजिक सञ्जालमा फलाना ठाउँमा यसो भइरहेछ, यहाँ यसो भइरहेछ भनेर आइरहेछ। अभियान निकै बढिरहेछ।
हजुर हजुर,
अब पक्का पनि देश नेपाल चाहिँ बन्छ अब यही हिसाबले
अब बन्नु पनि पर्छ होइन।
भन्नु नै पर्छ है।
अबको विकल्प यही हो। विकल्प श्रमदान बेगर अब गाह्रै गाह्रै।
हामीले हुँदैन, देशमा उत्पादनै छैन, अब बजेटको आश गऱ्यो भने त केही पनि हुन्छ, केही पनि हुँदैन।
बजेट त अब कहाँ कति खर्ब पुगिसक्यो, अब
बजेट त आधी उधी चाहिँ पहिल्यै चोरेर खाइहाल्छ उहीँ माथि कमिसनमा। अनि लाख रुपियाँको काम भयो भने धेरै भयो भने 40 रुपियाँको पनि हुन सक्दैन काम।
करोडको आयो भने 30% जति होला काममा लगाउँछ, अरू त अब कता कता।
अरू त झ्याप। अनि त्यहाँदेखि पुल बनायो,
त्यही त अब हाम्रो सल्लाहको खर्च नै कति आइरहेछ भन्ने आइरहेको छ।
सल्लाह गरिएको 15 करोड भनेको छ, त्यो हामीले नै ल्यायौँ। तर त्यो फेरि पनि हामीले प्रश्न के भनेको छ भन्दाखेरि त्यो लमसममा आएको त्यसको ब्रेकडाउन भएको कुन शीर्षकमा कति भएको त्यो पनि बिस्तारै बिस्तारै आउनेछ। तपाईँहरूलाई हामी समाचार माध्यमबाट पनि देखाउँछौँ, भिडियोबाट पनि देखाउनेछौँ है।
हस् हस्, हुन्छ, हस् हस्, thank you.
हुन्छ। पक्कै पनि यसरी भोजपुरबाट आउनुभएका नौजवानहरूसँग हामी कुराकानी गरिसकेपछि हामी फेरि पनि अगाडि जाँदैछौँ र अगाडि जानलाई पनि हामीलाई पनि अप्ठ्यारो अप्ठ्यारो छ, यस्तो यस्तो बाटो छ। ओइ झुन्डिनु त हल्का झुन्डिने हो। बाटो यस्तो छ हेर्नुहोस्, मान्छे हिँडिसकेपछि चिप्लो न चिप्लो छ। र यसरी हामी हिँडिरहेको बाटोमा पनि तपाईँलाई देखाइरहेको छौँ, यस्तो अप्ठ्यारो छ। राजेशजी पनि जाँदै हुनुहुन्छ। राजेशजीको ज्यान जे होस् उहाँ निकै खट्नुहुन्छ। ज्यान भएअनुसार खटियो भने पक्का पनि बलिष्ठ गठिलो ज्यान हुन्छ। एक्सर्साइज नगरिएको ज्यान खासै त्यसो हुँदैन। यो एरियामा हेर्नुहोस् पुर्ने ठाउँ छैन, कतिपय ठाउँमा पुर्न मन लागे पनि भौगोलिक अवस्थाले दिएको छैन। दाजु पनि थाक्नुहुन्छ, हाम्रो दाजु निकै एनर्जेटिक दाजु हुनुहुन्छ। थाक्नुभयो दाजु, पानी खाँदै हुनुहुन्छ। ल ल पानी खानुहोस् है।
आज के साको
हाम्रो दिदीबहिनीहरू सम्पूर्ण हावा खाँदै हुनुहुन्छ। हैट यत्रो यत्रो ढुङ्गाहरू निकालिएको छ। अनि उकालो चाहिँ कहाँ के उता के छ बाटो? यहाँ शीतल हावा पनि आउँदो रहेछ है। यहाँनिर टेन्ट टाँगेर सर्लक्क सुत्न पायो भने त कति आनन्द हुन्थ्यो होला है।
रुखहरू पनि खटिया लाउने खालको रहेछ त।
खटियावाला रुखमा। सम्पूर्णलाई यहाँनिर आनन्द लागिरहेछ, हावा सरर आइरहेछ। अब यतैतिर बास भयो भने त कति आनन्द हुन्थ्यो होला। फेरि पनि हाम्रो अब सहरमा जानु पऱ्यो भने गर्मी हुन्छ।
अलि उमेर पुगेको छैन यहाँ बास बस्नु चाहिँ है।
ए भनेपछि यहाँनिर बास बस्नलाई उमेर चाहियो है, त्यो मुनि जानको लागि होइन नि त, मुनि पुरिनको लागि होइन नि त, मुनि पुरिनको लागि होइन, त्यो त अर्कै हो। अब यहाँदेखि उता चाहिँ सकिएको हो कि भिड छ?
हजुरहरूको लागि चाहिँ राम्रो छ।
हाम्रो लागि राम्रो छ, जान सकिन्छ।
भनेपछि तपाईँहरूलाई 18-19 दिन बस्नुभयो नि, पिरियडमा बस्नुभयो नि,
उहाँहरू चाहिँ
हजुर
त्यतिखेरबाट त्यो 18-19 दिन सकेर निस्किँदा पनि तपाईँहरूमाथि चाहिँ प्रशासनले बोल्ने, सामाजिक कार्यमा हिँड्ने कुराहरूलाई चाहिँ बन्देज राखिएको छ, त्यसरी जालास् त्यसरी गर्लास् भन्ने कुराहरू चाहिँ गरेको थियो भन्ने कुरो कता कता सुनिएको थियो। यो कुरा सत्य हो कि के हो त?
होइन, त्यो खासै त्यो कुरामा भन्नुपर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ जानी नजानी भनौँ एउटा ट्याग लागेको छ होइन। तर हामी चाहिँ अब खासमा भन्नुपर्दाखेरि चाहिँ त्यो भनेको हामीले चाहिँ हामी चाहिँ निर्दोष नै थियौँ होइन। र पनि अब अहिले आएर त्यसको अब एउटा अनुसन्धानको दायराभित्र चाहिँ थियौँ हामी जति अब 19 दिन भनौँ न। र हामीले पनि त्यो समन्वय गऱ्यौँ प्रहरी प्रशासनसँग र उहाँहरूले पनि हामीलाई त्यस्तो खालको कुनै पनि समस्या त्यस्तो सृजना गर्नुभएको थिएन।
1200
र त्यो अनुसन्धानको उसभित्र चाहिँ हामी दुवै पक्षबीच चाहिँ राम्रै समझदारी नै भएको थियो होइन।
लिएर जाँदैन, सुतिरहेछ,
र पछि जुन हामी 19 दिन पछाडि चाहिँ अब आएर हामी समाजमा चाहिँ कसरी चाहिँ घुलमिल हुने भन्ने कुरामा चाहिँ त्यो हामीले नै पनि एउटा सोच्नुपर्ने विषय थियो।
मेरो सुतिरहेछ, त्यही मात्रै गएको छ।
किनभने अब यो हामी तमाम जति पनि हामी दिदीबहिनी दाजुभाइ, अब दाजुभाइको त्यति मलाई थाहा भएन र हुनुपर्छ, दिदीबहिनी सबैको चाहिँ हाम्रो यो कहिले पनि नपरेको यस्तो एउटा चाहिँ एउटा यस्तो अनुभव होइन, त्यो चाहिँ हामीले भोग।
अनुभव, नेता बन्ने त्यो छनक,
नेता भन्दा पनि त्यस्तो नेताहरू कुनै पनि होइन, हामी पहिला सुरुमा आम सर्वसाधारण एउटा श्रमदाता, जेल नभनौँ होइन, तपाईँहरूको एउटा मिसअन्डरस्ट्यान्डिङ छ है।
नेपालको नेता बन्ने भनेको चाहिँ यति जेल बसेको उति जेल बसेको भन्छ नि,
अब जति पनि पत्रकार दाजुभाइहरू जेल नभनौँ हिरासत भन्छ, कस्टडी भन्छ इङ्ग्लिसमा होइन।
हिरासत भनिन्छ त्यसलाई, जेल भनिँदैन।
अनि जेल भनेको चाहिँ बकाइदा, हजुर, त्यो चाहिँ तपाईँहरूले सच्याउनु
तर हाम्रो साथीहरूले जेल भनेर लेखिरहेछ, कस्तो खालको पत्रकार हो भनेर त्यहाँ कमेन्ट आइरहेछ।
हजुर,
जेल र हिरासत पनि थाहा नहुने, त्यो जेल हो हिरासत हो।
म जेल भन्छ। हजुर हजुर, यो हजुर यही भिडियो मार्फत चाहिँ अब जस्तो भनौँ हामीलाई प्रशासनले या त कसैले तपाईँहरूले भन्नुभयो बोल्न हुँदैन, मिडिया आएर नबोल्ने भन्दाखेरि पनि हामीले त जुन आफूमा चाहिँ ब्लेम लागेको कुराहरू त हामीले व्यक्त गर्नुपर्ने कुराहरू पनि हुनसक्छ नि त होइन। त्यो आधारले पनि हामीले बोल्नुपर्ने धेरै कुराहरू थियो, जसमध्ये अहिले तपाईँले नै भन्नुभयो, दाइले कुरा राख्नुभयो हो, यो जेल भन्ने र हिरासत भन्ने दुईवटा कुरा क्लियर हुनुपर्छ पत्रकार मित्रहरूले पनि होइन।
अब जेल जानुपर्छ,
जेल भनेको चाहिँ बकाइदा होइन, एउटा
अनि चाहिँ पर्फेक्ट हुन्छ, नेता बन्छ। अहिले हिरासतमा मात्र गएको रहेछ।
होइन, जेल भन्दा पनि तपाईँहरूले त के भन्नु, हामीले एउटा प्रायः जसो म्याक्सिमम् चाहिँ जो अन्यायमा परेको जो पीडित मान्छेले चाहिँ त्यो दिन भोग्नु नपरोस् भन्नुपर्छ क्या होइन र। जो भ्रष्टाचारी छ, गुन्डागर्दी गर्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ अबको नियम कानुनले चाहिँ
कसुर अनुसारको चाहिँ जेल जानु पर्यो, बिना कसुर चाहिँ हिरासतमा राखियो भन्ने कुरो हो।
हजुर।
हो, यसरी के कुरा क्लियर हुनु पर्यो।
अनि हिरासत र जेलको कुरा त्यो क्लियर भयो है। जब चाहिँ एउटामा कुनै पनि व्यक्तिलाई, अभियुक्तलाई चाहिँ तपाईँको दोषी साबित गरेपछि उसलाई जेलमा चाहिँ चलान गरिन्छ। हामी भनेको एउटा अनुसन्धानको दायराभित्र परेको मान्छे हो, त्यो तपाईँ पनि भोलिको दिनमा पर्न सक्नुहुन्छ, तपाईँलाई पनि त अनुसन्धान त गर्नु सक्छ नि त। त्यसलाई हामीले नर्मल रूपमा लिनुपर्छ र त्यो अनुसन्धानको रूपमा बस्ने ठाउँलाई चाहिँ हिरासत भनिन्छ होइन, कस्टडी भनिन्छ। र हामीले समन्वय गरेर प्रहरी प्रशासनसँग त्यो हामी 19 दिनभित्र बस्यौँ होइन। अनि त्यसलाई जेल भन्ने होइन, कुनै हामी अपराधी होइन होइन।
र कुनै हामी कुनै त्यस्तो एउटा गम्भीर होइन, गम्भीर आरोप लागेको विषयवस्तुमा हामी पुगेको होइन। त्यसरी तपाईँहरूले पनि नसोचिदिनुहोस् होइन, अन्यथा नलेखिदिनुहोस्। भोलि गएर अब यस्तो हो, हामीलाई त ए फलाना मान्छे यस्तो उस्तो यस्तो गरेर उस्तो गरेर भनेको छ नि, त्यो सरासर गलत छ होइन।
ओ गोपाल दाइ,
हामीले सायद म भन्छु एउटा शङ्काको आधारमा होइन, कुनै पनि शङ्काको आधारमा चाहिँ हामीलाई चाहिँ त्यो 19 दिन चाहिँ अनुसन्धानको दायराभित्र राखियो।
गोपाल दाइ, त्यहाँ मुन्सी र मोबाइल हेरिदिनु त, काम
हाम्रो चाहिँ त्यसमा कुनै पनि हाम्रो नियत र सोच हाम्रो कहिल्यै गलत थिएन र गलत छैन पनि, गलत हुने पनि छैन।
ऊ काम बद्दैछ, हेर्नु।
यदि देश विकासको लागि चाहिँ हामीले हाम्रो समय र हामीले केही पहल र हामीले सकेसम्म केही गर्छु भन्ने सोच राखिन्छ, त्यसलाई गलत मानिन्छ भने चाहिँ यसको मसँग जवाफै छैन होइन। बाँकी कुरा भनेको हाम्रो सोच र नियत भनेको हिजोको दिनमा पनि गलत छैन, आज पनि हुँदैन र धरानको विकास र सुशासनको लागि हामीले गर्नु परेकोसम्म हामी गर्नुको लागि चाहिँ तयार छौँ।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
मैले।